धनुषामा प्रहरी प्रशासनको दमन र दुर्व्यवहार खुलेआम बढ्दो क्रममा छ। हिजो जनकपुरधाम 20 देपुरा रुपैठामा दुई समुदाय बीच भएको विवादलाई कभर गर्न पुगेका नयाँ आशा एफएमका पत्रकार पुरुषोत्तम यादव र रेडियो मिथिलाका पत्रकार धीरेन्द्र यादव प्रहरीको लट्ठी चार्जमा परेका छन्। प्रहरीले दुवैमाथि दुर्व्यवहार मात्र गरेन, पत्रकार पुरुषोत्तम यादवको मोबाइल समेत खोसेको छ।
त्यही न्युमा मेरो मोबाइल खोसे हो र मलाई कुटपिट गरेको छ।
तपाईँको मोबाइल अहिलेसम्म प्रहरीको यसमा छ।
प्रहरीकै छ। मैले अहिले भर्खर सिडिओ साहबलाई पनि फोन गरेँ, मेरो मोबाइल खोसे हो, प्रहरीले मलाई कुटपिट गरे हो।
हजुर,
उहाँले के भन्नुभयो भने सिडिओ साहेबले भने त्यहाँ एसपी साहेब जानुभएछ, त्यहाँ समन्वय।
घटनापछि दुवै पत्रकारको प्रादेशिक अस्पताल जनकपुरधाममा उपचार गरिएको थियो, तर मोबाइल लिन जिल्ला प्रहरी कार्यालय पुगे पनि प्रहरीले मोबाइल फिर्ता दिन मानेको छैन। पत्रकारको आरोप छ, आन्दोलनलाई शान्त पार्नुपर्ने ठाउँमा प्रहरी निरीह बनेर उभिएको दृश्य मोबाइलमा खिचिएका कारण प्रहरीले आफ्नो कमी कमजोरी लुकाउनका लागि पत्रकारमाथि आक्रमण गरेको पत्रकार पुरुषोत्तम यादवको आरोप छ। पत्रकार पुरुषोत्तम यादवका अनुसार रिपोर्टिङ गरेर फर्किँदा प्रहरीले हामीलाई लखेटेर लट्ठी चार्ज मात्र गरेन, मैले भिडियो खिचेको मोबाइल समेत खोसेको छ।
म अहिले यो जुन नेपाल रुपैठामा जुन आन्दोलन एउटा विवाद चर्किरहेको थियो त्यसको रिपोर्टिङ क्रममा आएको थिएँ र रिपोर्टिङ गरेर म घर फर्किने बेलामा प्रहरीले लखेटेर मलाई हानेछ, लाठीचार्ज गरेछ ममाथि। यहाँ हेर्नु सक्नुहुन्छ यो कपालमा यहाँ पनि कति भएछ र मेरो मोबाइल पनि खोस्यो।
तपाईँको मोबाइल किन खोसेको प्रहरीले?
अब रिपोर्टिङ गर्ने बेलामा अब खै उहाँको केही कमजोरी होला कि भनेर उहाँले अब मेरो मोबाइल खोसेको हो।
चिन्नु भयो कि चिन्नु भएन उहाँले?
होइन, अब 81 अब 15 कार्ड समेत म झुन्ड्याएको छु, त म कार्ड देखाउँदैछु त मेरो म मिडियाबाट हो सर, म जाँदैछु
पत्रकार कार्ड समेत लगाउनु भएको
तपाईँले मिडियाबाट भनिसकेपछि तपाईँको मोबाइल खोसेको हो कि पहिला खोसेको हो?
भन्दैछु, खोसेको हो सर मोबाइल भनिसकेपछि मोबाइल खोसेको हो।
मिडियाबाट भनिसकेपछि दर्शक, यो प्रहरीको डाइरेक्ट दमन छ पत्रकारहरूमाथि हेर्न सक्नुहुनेछ।
एकदमै दमन छ उहाँहरूको कमजोरी।
यहाँ आइडी कार्ड लगाएको छ उहाँको, हेर्नुहोस् यो यहाँ हेर्नुहोस् के भएको छ, जुत्ता लात्तीले हेर्नुहोस् यहाँ यो कसले लात्तीले हानेको छ, बुटले कसले हानेको तपाईँलाई?
बुटले हानेको
त्यो प्रहरीले नै हानेको।
यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो प्रहरीले बुटले हानेको छ।
81 अब 15-20 जनाको टोल टिम थियो, अब कसको फेस हेर्नु।
हेर्नुहोस् यो यहाँ कार्ड हुँदा हुँदै पनि यहाँ हेर्नुहोस् प्रहरीले बुटले हानेको छ, उहाँको टाउकोमा पनि लट्ठी हानेको छ र एकजना अझै पत्रकारलाई प्रहरीको लाठी लागेको छ, उहाँलाई पनि म देखाउन चाहन्छु। कोही
न्युमा मेरो मोबाइल खोसे हो र मलाई कुटपिट गरेको छ।
तपाईँको मोबाइल अहिलेसम्म प्रहरीको यसमा छ।
प्रहरीकै छ। मैले अहिले भर्खर सिडिओ साहबलाई पनि फोन गरेँ, मेरो मोबाइल खोसे हो, प्रहरीले मलाई कुटपिट गरे हो।
हजुर।
उहाँले के भन्नुभयो भने सिडिओ साहेबले भने त्यहाँ एसपी साहेब जानुभएछ, त्यहाँ समन्वय गर्नुहोस्। अब एसपी साहेबको कहाँ आउनुभएछ थाहा भएन, तर एसपी साहेबलाई म पटक पटक फोन गर्दा उहाँको फोन बिजीको बिजी छ, फोन पनि उठ्दैन। तर उहाँले सिडिओ साहेबले समन्वय गर्नुहोस् भनेर।
यो पहिलो घटना होइन। यसअघि पनि छिरेश्वरनाथ नगरपालिका 5 सखुबा महेन्द्र नगर स्थित दुधमती एफएममै पसेर प्रहरीद्वारा पत्रकार अनिल कुशवाहामाथि दुर्व्यवहार भएको थियो। लगातार यस्तो घटनाले धनुषामा प्रेस स्वतन्त्रतामाथि प्रहरी प्रशासनले खुलेआम हस्तक्षेप गरिरहेको पुष्टि गर्छ। जबकि प्रहरीकै हातबाट पत्रकार सुरक्षित छैन भने त्यहाँ आम जनताले कस्तो सुरक्षा पाउँछन् भन्ने गम्भीर प्रश्न उठेको छ।